भोलि त नेपालको संविधान बमोजिम अब चाहिँ के छ भने केपी शर्मा ओलीलाई नेपालको महाराजधिराज चाहिँ नियुक्त गरिएको छ भन्न पनि बेर लाउनु भनेपछि यत्रो ठगैती, यत्रो चाहिँ धोकाधडी गर्न सक्ने प्रधानमन्त्री जे पनि गर्न सक्छ। भोलि चाहिँ के छ भने ल नेपालको पाँचवटा जिल्ला चाहिँ भारतलाई र पहाडका जिल्ला चाहिँ हिमालका जिल्ला चाहिँ चाइनालाई नेपालको संविधान बमोजिम चाहिँ जिम्मा लगाइनेछ भनेर लिएर पनि पास गर्नु होला जस्तो। राष्ट्रपति महोदयलाई नियन्त्रण गर्ने हो त्यो पनि प्रतिनिधि सभा नै हो। अब प्रतिनिधि सभा नै छैन, त्यसमा पनि दुई तिहाईले पास गर्नु पर्यो महाभियोग, अरू कुनै विकल्प छैन। नुनले आफ्नो नुनिलोपना गुमायो भने नुन खोज्न कहाँ जाने?
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
वकिल साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? बिजी व्यस्तता हुनुहुन्छ?
हजुर, व्यस्त त छौँ तर ठिकै छ।
जुन खालको चाहिँ हिजो प्रधानमन्त्रीको चाहिँ भाषण पनि सुन्नुभयो होला, बोलीपछि उहाँले चाहिँ एउटा जोकले चाहिँ जनतालाई चाहिँ एउटा एट्र्याक्सन गर्ने कुरा पनि गर्नुभयो।
हजुर,
त्योसँगै चाहिँ उहाँले केपी ओलीले चाहिँ जसरी पनि चुनाव भएरै छड्छ, प्रतिनिधि सभा विघटन नहुने कुरै भएन, चुनाव नहुने कुरा भएन, हरुवाले मात्र गर्ने कुरा हो यो त भनेर भन्छन् नि।
अब उहाँको चाहिँ बोली वचनको जुन स्तर छ त्यो प्रधानमन्त्रीलाई शोभा दिँदैन, त्यो अशोभनीय छ। उहाँले जस्तो कमेडियनको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ, उहाँको काम चाहिँ कमेडियन गर्ने होइन, उहाँको काम चाहिँ के छ भने सिरियस इस्युजहरूमा राष्ट्रको ध्यान आकर्षण गर्ने हो। गम्भीरतापूर्वक प्रस्तुत गर्नु पर्यो, राष्ट्रको समस्याको बारे बोल्नु पर्यो। अब उहाँले चाहिँ अरूलाई मजाकमा उडाउने अनि कमेडियनको काम गर्ने, क्यारिकेचर गर्ने, यस्ता कुराहरू संसारको कुनै पनि प्रधानमन्त्रीले गर्दैन। प्रधानमन्त्रीको काम भनेको चाहिँ त्यो मान्छेहरूलाई मनोरञ्जन गराउने हास्य कलाकारको रूपमा प्रस्तुत हुने होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्री पदको जुन गरिमा हो, सम्मान हो, मर्यादा हो, त्यो अफिसको एउटा डिग्निटी छ र त्यो चाहिँ अरूलाई होच्याउनको लागि त्यो पनि एउटा एकदमै न्यून स्तरमा गएर अरूलाई होच्याउने त्यस्ता कुराहरूबाट एउटा मेजेस्टी देखिनु पर्यो, एउटा म्याग्नामिटी, एउटा चाहिँ किनभने एउटा संविधानले पनि र लोकतन्त्रले के परिकल्पना गर्छ भने प्रधानमन्त्री हुने व्यक्ति जहिले पनि एउटा जेन्टलम्यान हुन्छ, एउटा राम्रो चरित्र भएको व्यक्ति, एउटा चाहिँ सज्जन व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ जसले सबैले सम्मान गर्छन्। अब प्रधानमन्त्री चाहिँ अब यस्तो खालको बोली वचन बोल्दाखेरि अब उहाँ त प्रधानमन्त्री हुने मेटेरियलकै होइन जस्तो पनि लाग्छ, उहाँले त्यो एउटा रङ म्यासेज दिनुहुन्छ। अर्को कुरा के छ भने आफ्नो अभिव्यक्तिको क्रममा अदालतमा मुद्दा विचाराधीन छ, रिट परेको छ, अदालत चाहिँ कानुन र संविधानको एउटा अन्तिम व्याख्याता हो। तर उहाँले चाहिँ के हो भने अजिब उहाँ सर्वोच्च अदालतभन्दा माथि हुनुहुन्छ र उहाँले मानौ कि उहाँले रुलिङ दिँदै हुनुहुन्छ र वास्तवमा कि यो प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्दै हुनुहुन्छ। त्यसबाट ठाडै उहाँले चाहिँ अदालतलाई धम्काउन खोज्नु भएको छ, अदालतलाई प्रभावमा पार्न खोज्नु भएको छ, अदालतलाई त्रासमा पार्न खोज्नु भएको छ। एउटा सिटिङ प्रधानमन्त्रीले यसरी बोल्नु भनेको चाहिँ कुनै पनि लोकतान्त्रिक समाजमा त्यो अत्यन्त आपत्तिजनक मानिन्छ। त्यो वास्तवमा अदालतको अवहेलना हो। अदालतमा चलिरहेको विषयवस्तुमा त्यसरी बोल्न मिल्दैन। त्यसलाई के पनि भनिन्छ भने अब्स्ट्रक्सन अफ जस्टिस हो। त्यसले चाहिँ एउटा न्यायलाई चाहिँ उहाँले प्रभावित गर्दै हुनुहुन्छ, न्यायिक प्रक्रियामाथि चाहिँ उहाँले धम्की दिएर एउटा अवरोध उत्पन्न गर्दै हुनुहुन्छ, न्यायपालिकाका न्यायाधीशहरूलाई चाहिँ त्रासमा पार्न खोज्दै हुनुहुन्छ। त त्यसकारण यो चाहिँ एउटा गम्भीर रूपमा आपत्तिजनक छ र यस्तो कुरा बोल्ने प्रधानमन्त्री वास्तवमा के हो भने यो राष्ट्रले यस्तो कुरालाई स्वीकार गर्दैन, संविधानले स्वीकार गर्दैन। त्यसकारण प्रधानमन्त्रीले यसरी न्यायपालिकालाई धम्काउन मिल्दैन, न्यायपालिकालाई त्रासमा राख्न मिल्दैन।
त्यसो भने न्यायपालिकालाई धम्काएकै हो भने, न्यायपालिकालाई चाहिँ प्रभावमै पारेको हो भने सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्रीलाई कारबाही गर्न सक्छ त?
अब होइन, त्यो पनि गर्न सक्छ, किनभने आफ्नो अवहेलनामा कारवाही गर्ने अधिकार सर्वोच्च अदालतमा सुरक्षित छ। तर एउटा कुरा के छ भने अहिले त प्रधानमन्त्रीले यस्ता कुराहरूबाट, यस्ता अशोभनीय अभिव्यक्तिहरूबाट चाहिँ बच्नु पर्यो र वास्तवमा के छ भने मुद्दालाई प्रभावित हुने गरी बोल्नु भएन। विचाराधीन मुद्दा छ र अदालतले त्यो सुनवाईको प्रक्रियामा छ, उहाँलाई चाहिँ के छ भने अदालतले झिकाएको छ, उहाँलाई चाहिँ लिखित जवाब लिएर आऊ भनेको छ, आफ्नो वकिल लिएर आऊ भनेको छ। उहाँले अदालतमा आफ्नो चाहिँ लिखित जवाब प्रस्तुत गर्न सक्नुहुन्छ, आफ्नो वकिल लिएर त्यहाँ चाहिँ प्रस्तुत हुन सक्नुहुन्छ। तर अदालतलाई यसरी चाहिँ आउट अफ वे गएर उहाँले चाहिँ खुलेआम चाहिँ धम्की दिने, तर्साउने, अब यो हुँदैन भन्ने, यो चाहिँ अदालतले यस्तो गर्नै सक्दैन, संविधानै यही हो भन्ने, संविधानमा यस्तो व्यवस्थै छैन भन्ने, ऊ संविधानको व्याख्याता को हो?
संविधानको व्याख्याता भनेको सर्वोच्च अदालत हो र उहाँले चाहिँ वास्तवमा संविधानलाई मिचेर कुल्चेर, संविधानलाई घाइते बनाएर, संविधानमाथि अङ्गभङ्ग गरेर, संविधानमाथि चाहिँ एउटा प्राणघातक प्रहार गरेर उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गराउनु भएको छ। वास्तवमा भन्यो भने उहाँले प्रतिनिधि सभा मात्र होइन, यो संविधानकै एउटा विघटनको प्रक्रिया उहाँले सुरु गर्नुभएको छ। उहाँको कदम गम्भीर रूपमा आपत्तिजनक छ, गम्भीर रूपमा अलोकतान्त्रिक छ, गम्भीर रूपमा असंवैधानिक छ र उहाँले त्यसलाई चाहिँ के छ भने एउटा प्रधानमन्त्री भएर एउटा धोकाधडीपूर्ण कार्य गर्नुभयो, जालसाजीपूर्ण तरिकाले काम गर्नुभयो, राष्ट्रलाई धम्काउने काम गर्नुभयो र अब आएर उहाँको यस्तो खालको जुन अभिव्यक्ति आएको छ त्यो एकदमै खतरनाक अभिव्यक्ति हो। र यसबाट के देखिन्छ, उहाँ चाहिँ न्यायालयभन्दा म माथि हुँ, यो न्यायालय भनेको केही पनि होइन, न्यायालय भनेको उहाँको अधीनस्थको निकाय हो जस्तो गरेर बोल्नुभएको छ। न्यायपालिका भनेको चाहिँ उहाँको अधीनस्थको निकाय होइन, त्यो उहाँकोले गरेका क्रियाकलापमाथि पनि लगाम लगाउने निकाय हो। त्यसले चाहिँ के छ भने उहाँले गरेका गल्ती र कमजोरीहरूलाई, असंवैधानिक कार्यलाई, गैर कानुनी कार्यलाई चाहिँ बदर गर्ने निकाय हो। त्यो उहाँको चाहिँ अधीनस्थको निकाय होइन। त्यसलाई उहाँले टेकन फर ग्रान्टेड लिन मिल्दैन। त्यसलाई होइन अदालतले यही नै गर्छ भनेर उहाँले चाहिँ त्यसरी ठोकुवा गर्नु भनेको त अदालतको त्यो त न्यायाधीशहरूको कलम खोसेर आफै फैसला लेख्न खोजे जस्तो हो। त्यो त अदालतको अधिकार क्षेत्रभित्रको चाहिँ कुठाराघात हो। र यो कुरा अत्यन्त आपत्तिजनक किन छ भने, किनभने यो प्रधानमन्त्रीले बोलिरहेको छ, केपी शर्मा ओलीले होइन, यो प्रधानमन्त्रीको अभिव्यक्ति हो। प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिन मिल्छ कुनै पनि एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा जहाँ संविधान छ, संविधानले चाहिँ एउटा इन्डिपेन्डेन्स अफ जुडिसियरीको परिकल्पना गरेको छ, एउटा कम्पिटेन्ट सक्षम न्यायपालिकाको परिकल्पना गरेको छ। त्यो सक्षम न्यायपालिका, त्यो स्वतन्त्र न्यायपालिका उहाँको चाहिँ एउटा स्याडो इन्स्टिट्युसन हो, उहाँको चाहिँ छाया चाहिँ संस्था हो। उहाँले त्यसरी बोल्न मिल्छ, त्यसरी अदालतलाई चाहिँ के छ भने धम्की दिन मिल्छ, त्यसरी अदालतलाई प्रभावित गर्न मिल्छ? हामी कहाँ त सेपरेसन अफ पावर छ। वास्तवमा के छ भने कुनै पनि लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ र सरकारका चाहिँ शक्ति चाहिँ के छ भने परिभाषित हुन्छ, सीमित हुन्छ संविधानद्वारा र कार्यपालिकाले चाहिँ के छ भने संविधानको अक्षर र भावनालाई नाघ्न पाउँदैन, संविधानको चौहद्दीलाई नाघ्न पाउँदैन, संविधानमाथि कुठाराघात गर्न पाउँदैन। यदि त्यस्तो कहीँ कतैबाट भएको छ भने अदालतले त्यसमा लगाम लगाउन सक्छ, अदालतले भन्न सक्छ कि यो चाहिँ असंवैधानिक कार्य छ। तर त्योभन्दा अगाडि नै उहाँले आफै फैसला सुनाउने त्यस्तो त्यो भनेको त एउटा चाहिँ कुनै पनि एउटा अरू देशमा भएको भए प्रधानमन्त्रीले पद छोड्नु पर्थ्यो यस्तो खालको अभिव्यक्ति दिएको कारणले। तर एकदमै त्यो गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा यसमा गम्भीर चाहिँ एउटा चाहिँ पब्लिक डिस्कोर्स हुनुपर्छ, छलफल हुनुपर्छ।
उहाँले त्यो बोल्नुहुन्थेन त्यसो भने हिजोको जस्तो अभिव्यक्ति।
प्रधानमन्त्रीले चाहिँ राष्ट्रसँग माफी माग्नुपर्छ। यो यस्तो यस्तो गलत कुरा गर्ने, यस्तो कुरा गर्न पाउनुहुन्छ, उहाँले पद त्याग गर्नुपर्ने हुन्छ यही एउटा कारणले गर्दाखेरि। तपाईँले देख्नुभएको छ पाकिस्तानमा चाहिँ के छ भने एकजना बहालवाला प्रधानमन्त्री चाहिँ के छ भने एरेस्ट वारेन्ट जारी गरिदियो कोर्टले, सुप्रिम कोर्टले। त्यस कारण के छ भने कोर्टलाई यसरी चाहिँ के छ भने अन्डरमाइन गर्ने उहाँको त्यो क्यापासिटी हो, उहाँले त्यो मिल्छ। प्रधानमन्त्री पदमा भएर उहाँले चाहिँ त्यसरी चाहिँ एउटा सेपरेसन अफ पावर भएको, इन्डिपेन्डेन्स अफ जुडिसियरीको त्यसरी चाहिँ मानमर्दन गर्न मिल्छ। उहाँले चाहिँ अदालतले फैसला दिनुभन्दा अगावै उहाँले नै फैसला गरिदिन मिल्छ। उहाँले अदालत यही नै गर्छ भनेपछि त के अदालत पनि उहाँको मिलोमतोमा छ? यो त गम्भीर रूपमा आपत्तिजनक छ होइन?
छ त, मिलोमतो छ देखिन्छ।
मिलोमतो छ भनेर उहाँले देखाउन खोज्नु भएको छ, तर त्यो गर्न मिल्छ? त्यो गर्न मिल्छ? अदालत चाहिँ अदालतलाई उहाँले टेकन फर ग्रान्टेड लिन मिल्छ? त्यस्तो गर्न मिल्दैन। एउटा कुरा के बुझ्नु पर्यो, हामीसँग लिखित संविधान छ, हामीसँग प्रधानमन्त्रीको अधिकार के हो भन्ने कुरा संविधानले लेखेको छ, अदालतको अधिकार क्षेत्र के हो अदालतले लेखेको छ। अदालतको अधिकार क्षेत्र एउटा गम्भीर संवैधानिक भूमिका के हो भने राज्यका कुनै पनि निकायले, पदाधिकारीले यदि गैर संवैधानिक कार्य गर्दछन्, गैर कानुनी निर्णय लिन्छन् भने त्यस्तो गैर कानुनी गैर संवैधानिक क्रियाकलापलाई बदर घोषित गर्नु, त्यसलाई शून्य घोषित गर्नु, त्यसलाई अल्ट्रा भाइरस गर्नु, त्यो चाहिँ अदालतको एउटा संवैधानिक कर्तव्य हो, संवैधानिक भूमिका हो। र अदालतले आफ्नो यो संवैधानिक भूमिकालाई विदाउट फियर एन्ड फेभर, कसैको त्रासमा होइन, कसैको चाहिँ आसमा होइन, उसले चाहिँ एउटा निष्पक्ष भएर संविधानलाई टेकेर, कानुनलाई टेकेर न्याय सम्पादन गर्छ। अदालतले चाहिँ कसैलाई चिन्दैन, अदालतले संविधानलाई मात्र चिन्दछ। अदालतले अहिले राजनीतिक अवस्था कस्तो छ, कस्तो किसिमको चाहिँ के छ गढी छ, को कति पावरफुल छ भन्ने कुरालाई चाहिँ अदालतले हेर्दैन।
तर
अदालतले के हेर्छ भने संविधानका धाराहरू अनुसार प्रधानमन्त्रीले यो लिएको चाहिँ जुन विघटनको सिफारिस प्रधानमन्त्रीजीले गर्नुभएको छ त्यो संविधान सम्मत छ कि छैन, त्यसको न्यायिक परीक्षण गर्ने निकाय भनेको चाहिँ अदालत हो। र त्यो एउटा संवैधानिकताको कसीमा त्यो अदालतले हेर्छ, संविधानको लाइटमा हेर्छ, कन्स्टिट्युसनको लाइटमा, कन्स्टिट्युसनको आलोकमा प्रधानमन्त्रीका क्रियाकलापलाई अदालतले हेर्छ। र यदि अदालत एउटा इन्डिपेन्डेन्टली, एउटा चाहिँ प्रोफेसनली, एउटा चाहिँ के छ भने एउटा निष्पक्षताका साथ एउटा विवेक, न्यायिक विवेक प्रयोग गरेर, संवैधानिक विवेक प्रयोग गरेर अदालतले प्रधानमन्त्रीको यदि कार्य संविधान विपरीत छ भने त्यो अदालतले बदर गर्छ, बदर गर्नुपर्छ। That is the basic duty of this court. यदि अदालतले त्यो गर्न सकेन भने अदालतको पनि केही औचित्य छैन।
ओली साहब।
अदालतले चाहिँ आफ्नो संवैधानिक भूमिका या राज्यको कुनै पनि निकायले आफ्नो संवैधानिक भूमिका, आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्न सक्दैनन् भने त्यस्तो निकायको कुनै पनि अर्थ छैन। त्यस कारण के छ भने अदालतले आफ्नो औचित्य पनि स्थापित गर्नुपर्छ। अदालतले चाहिँ आफ्नो एउटा संविधान बमोजिम यो गठन भएको, भोलि चाहिँ के हो भने यो संविधानै बिदा भयो भने, संविधानै ध्वस्त भयो भने अदालत पनि कहाँ रहन्छ र? अदालत पनि त एउटा यो संविधान बमोजिमको एउटा इन्स्टिट्युसन हो। त्यस कारण के छ भने अदालतले संविधानलाई बचाउनुपर्छ, संविधानलाई इफेक्ट दिनुपर्छ, संविधानको सर्वोच्चताको चाहिँ रक्षा गर्नुपर्छ। त्यो नै अदालतको सबैभन्दा ठुलो जिम्मेवारी हो।
ओली साहब, हजुरले संविधानको कुरा गर्नुभयो होइन, संविधानको कुरा गर्दा चाहिँ कतिपयले भन्नुभएको छ कि संविधानको नै हत्या गर्न खोजियो प्रधानमन्त्रीज्यूले, त्यस्तो गर्नु खोजिएको हो?
होइन, मैले नै भनेको छु। मैले जुन बेला यो हाउस डिजल्भ हो, पहिलो मलाई एउटा मिडियाले सोध्यो यो प्रधानमन्त्रीको कदमलाई कस्तो रूपमा लिनुहुन्छ, मैले भने संविधानको हत्या भएको हो, संविधानको अत्यन्त जालसाजीपूर्ण तरिकाले प्रयोग गरिएको छ र राष्ट्रपति र प्रधानमन्त्रीले दुइटैले को मिलोमतोमा
हत्या गरिएको हो कि प्रधानमन्त्रीज्यूले चाहिँ विघटन गर्ने चाहिँ एउटा अथोरिटी चाहिँ प्रधानमन्त्रीलाई हुन्छ?
होइन, अथोरिटी केही छैन, उहाँलाई अथोरिटी छैन। जस्तो भन्नुहोस् न, अहिले विघटन गर्दाखेरि कुन धारा प्रयोग गरियो? 76(1) प्रयोग गरियो। 76(1) भनेको त्यो विघटन गर्ने धारा हो कि सरकार बनाउने धारा हो? त्यो कुनै एउटा 8 क्लासको विद्यार्थीले पनि त्यो पढ्न दियो भने उसले भन्छ 76(1) ले त प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गरिनेछ, त्यही भने होइन, त्यो भनेको छ। अनि त्यसको विघटनको कुरा त्यहाँ कहाँबाट आयो त? कसरी त्यसमा विघटनको कुरा आयो? त्यो भनेको त दिउँसै रात पारेको जस्तो भयो नि। त्यो भनेको त अत्यन्त जालसाजीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले गरियो नि। त्यसै गरी 85(1) भनियो। 85(1) भनेको त त्यसले त वास्तवमा विघटन गर्नै मिल्दैन, किनभने प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनेर संविधानको धारा 85 ले भन्यो। भनेपछि त प्रतिनिधि प्रधानमन्त्रीको विघटनको अधिकारलाई संविधानले बोल्दैन, तर प्रतिनिधि सभाको कार्यकालको बारेमा बोल्दछ। भनेपछि त पार्लियामेन्टको कार्यकाल 5 वर्ष छ। अब 76(7) को जुन परिकल्पना हो त्यो भनेको चाहिँ के छ भने वास्तवमा यो संविधानले विघटनलाई असम्भव बनाएको छ। किनभने 4वटा प्रकृतिको सरकारको परिकल्पना गरियो, बहुमतको सरकार, त्यसपछि कोलिसन गभर्मेन्ट मिलिजुली सरकार, त्यसपछि 76 ले अर्को एउटा सरकारको परिकल्पना गर्यो, त्यो अल्पमतको सरकार, पार्लियामेन्टमा रहेको सबैभन्दा लार्जेस्ट पार्टीको सरकार, त्यो पनि बन्न सकेन भने अनि एउटा व्यक्तिले पनि आधार प्रस्तुत गरेर ल म चाहिँ I can manage the confidence of the house, म चाहिँ प्रतिनिधि सभाको विश्वास हासिल गर्न सक्छु भनेर एउटा आधार प्रस्तुत गर्यो भने एउटा व्यक्तिको पनि 76(5) अनुसार एउटा व्यक्तिको पनि सरकार बन्न सक्ने एउटा बन्दोबस्त गरेको छ। त्यो संसारको कुनै पनि संसदीय प्रणालीमा छैन। त्यसबाट के देखिन्छ भने अहिलेको संविधानले प्रधानमन्त्रीको जुन विघटनको अधिकार छ त्यसलाई खोसेको हो। त्यो चाहिँ अब अत्यन्त बाध्यात्मक स्थितिमा, एकदमै अपवादात्मक परिस्थितिमा, त्यो चाहिँ एक्सेप्सन हो। 76(7) भनेको एक्सेप्सन हो। त्यो भनेको चाहिँ के छ भने एकपछि अर्को कुनै पनि सरकार बन्न सकेन भने बल्ल चाहिँ के छ भने प्रतिनिधि सभा विघटन भएर अर्को निर्वाचन हुन्छ। तर 76(1) उहाँले भन्नुहुन्छ मसँग दुई तिहाई बहुमत, दुई तिहाईले झन् पाउँदैन, दुई तिहाई भएपछि त अर्को उहाँकै पार्टीको अर्को प्रधानमन्त्री बन्छ। उहाँले चाहिँ के छ भने आफू कुर्सी छोड्नु पऱ्यो भने कुर्सी नै भाँचिदिने, आफू प्रधानमन्त्री भएन भने राष्ट्रै भङ्ग गरिदिने। र वास्तवमा के छ भने भोलि त उहाँले के छ भने राष्ट्रपति र उहाँको चाहिँ चर्तीकला हेर्दा कसरी कस्तो पनि देखियो भने उहाँले चाहिँ जस्तो सुकै गैर संवैधानिक सिफारिस लिएर गए पनि राष्ट्रपति महोदयले त्यसलाई चाहिँ स्वीकृत गरिदिने। यो त गम्भीर आपत्तिजनक छ नि। हुँदा हुँदा मन्त्री परिषदको विस्तार पुनर्गठनमा त कस्तोसम्म देखियो भने प्रधानमन्त्रीको सिफारिस आउटराइटली त्यो गैर कानुनी छ, गैर संवैधानिक छ, संविधानको कुनै धाराले त्यसलाई सपोर्ट गर्दैन। एउटा चाहिँ कार्यवाहक, एउटा चाहिँ यो कामचलाउ प्रधानमन्त्री 77(3) बमोजिमको जुन प्रधानमन्त्री छ त्यसले चाहिँ मन्त्री परिषद विस्तारै गर्न सक्दैन, पुनर्गठनै गर्न सक्दैन, त्यसमा हेरफेरै गर्न सक्दैन, किनभने त्यो कामचलाउ सरकार हो। त्यो भनेको चाहिँ के छ भने उसको लिमिटेड म्यान्डेट छ, चुनाव दायाँ पनि जान सक्दैन बायाँ पनि जान सक्दैन, ऊ चुनावलाई मात्रै आफूलाई चुनावमा केन्द्रित गर्नुपर्ने हुन्छ, चुनावमा कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। त्यो देखियो नि। अब संविधानको प्रावधान त्यो छ राष्ट्रपति कार्यालयबाट जुन विज्ञप्ति जारी भयो त्यो विज्ञप्तिमा के भनियो भने प्रधानमन्त्री नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको कुन चाहिँ धारा, त्यो धारा कोट हुनु पर्यो नि त। त्यसरी चाहिँ स्वेच्छाचारी ढङ्गले संविधानको धारै प्रयोग उल्लेख नगरिकन त्यसो भए त भोलि त नेपालको संविधान बमोजिम अब चाहिँ के छ भने केपी शर्मा ओलीलाई नेपालको महाराजधिराज चाहिँ नियुक्त गरिएको छ भन्न पनि बेर लगाउनु हुन्न।
त्यस्तो पनि हुन सक्छ, दिन आउन सक्छ।
हुनसक्छ, आउन सक्छ, किनभने जुन ट्रेन्ड देखियो नि, मैले भने नि यो वास्तवमा यो प्रतिनिधि सभाको मात्रै विघटन होइन, यो संविधानको विघटनको प्रक्रिया सुरु भइसक्यो। किनभने पहिला एउटा गम्भीर पहिला चाहिँ अध्यादेश ल्याउनु भयो, हेर्नुहोस् एकपछि अर्को कसरी अध्यादेश ल्याउनु भयो, अध्यादेश ल्याएर अध्यादेश मार्फत संविधानै निष्क्रिय बनाउन खोज्नुभयो। जुन संवैधानिक परिषदसँग सम्बन्धित जुन धारा छ त्यो धारा नै त्यसको निष्क्रिय बनाउन खोज्नुभयो। संवैधानिक संसदीय सुनवाईको त्यो बन्दोबस्तलाई नै निष्क्रिय बनाउन खोज्नुभयो। त्यसपछि चाहिँ के छ भने अब हामीले त नियुक्ति गरेका छैनौँ, केही पनि गरेका छैनौँ, यो त यत्तिकै अनौपचारिक बैठक बसेको भनेर राष्ट्रलाई ढाँट्ने, अनि म यो अध्यादेश फिर्ता लिन्छु भन्ने, त्यो प्रधानमन्त्रीले गएर प्रतिनिधि सभा विघटन गर्ने, विघटन गरेर फेरि के छ भने हिजो नियुक्त भएको, हिजो चाहिँ जुन बैठकमा हाम्रो केही पनि निर्णय भएको छैन, केही सिफारिस भएको छैन भनेको बैठकले त जम्मै सिफारिस गरेको भनेर प्रस्तुत गर्नुहुन्छ। भनेपछि यत्रो ठगैती, यत्रो चाहिँ धोकाधडी गर्न सक्ने प्रधानमन्त्री जे पनि गर्न सक्छ। भोलि चाहिँ के छ भने ल नेपालको पाँचवटा जिल्ला चाहिँ भारतलाई र पहाडका जिल्ला चाहिँ हिमालका जिल्ला चाहिँ चाइनालाई नेपालको संविधान बमोजिम चाहिँ जिम्मा लगाइनेछ भनेर लिएर पनि पास गर्नु होला जस्तो छ।
सर्वोच्चले बार लगाउन सक्दैन यसमा।
होइन, सर्वोच्चले बार लगाउनु पर्यो। तर एउटा कुरा त के छ भने पहिला त राष्ट्रपति महोदय एउटा सबभन्दा ठुलो चेक हो नि। प्रधानमन्त्रीले ल्याएका यदि संविधान सम्मत सिफारिस छ भने राष्ट्रपतिले त्यसलाई मान्ने हो, होइन? अब संविधानको बरखिलाफ, संविधानको ठाडै बरखिलाफ, संविधानलाई चाहिँ के छ भने निस्तेज गरेर, संविधानका अक्षर र शब्दलाई चाहिँ शून्य घोषित गरेर, संविधानको परिकल्पनाभन्दा बाहिर गएर, संविधानको चाहिँ फ्रेमवर्कभन्दा बाहिर गएर संविधानको आधारभूत परिकल्पना नै पराजित गर्ने गरी प्रधानमन्त्रीले गरेका सिफारिसहरू राष्ट्रपतिले मान्नु हुँदैन संविधान बमोजिमको, किनभने सिफारिस पो मान्ने हो त। किनभने संविधानले राष्ट्रपति महोदयलाई, महामहिम राष्ट्रपतिज्यूलाई संविधानको धारा 61(4) ले एउटा संविधानको पालनकर्ता, एउटा संरक्षणकर्ताको एउटा चाहिँ गम्भीर संवैधानिक दायित्व दिएको छ। अब चाहिँ के छ भने उहाँले चाहिँ प्रधानमन्त्रीको सबै असंवैधानिक कार्यलाई उहाँले चाहिँ के छ भने डिटो गर्दै जाने, उहाँ चाहिँ के छ भने त्यो राष्ट्रपति कार्यालयलाई चाहिँ नेकपाको एउटा गुटको कार्यालयको रूपमा रूपान्तरित गर्ने, त्यो गर्न मिल्छ? त्यो भनेको त त्यो संविधानमाथि गरिएको योभन्दा ठुलो धोखाधडी र आक्रमण के हुन्छ र? यो दुइटै कन्स्टिट्युसन फङ्सनरिजहरू हुन्, हाई कन्स्टिट्युसन फङ्सनरिजहरू हुन्, जसबाट के एक्सपेक्ट गरिन्छ भने एउटा लेजिटिमेट पब्लिकको एक्सपेक्ट के हुन्छ भने उहाँहरूले चाहिँ के छ भने एउटा संविधान सम्मत कार्य गर्नुहुन्छ, मुलुकको हितमा कार्य गर्नुहुन्छ, राष्ट्रलाई एउटा निकास दिनुहुन्छ। अब उहाँहरूबाटै नै संविधानलाई चाहिँ के छ भने विखण्डन हुन थाल्यो, संविधानलाई छतविछत गराउने, संविधानलाई चिया चिया गर्ने, संविधानमाथि आक्रमण गर्ने यो कार्य हुन थाल्यो भने त दुर्भाग्यजनक हो यो वास्तवमा मुलुक
उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने कुनै निकाय हुँदैन त्यसो भने?
होइन। उहाँले राष्ट्रपति महोदयलाई नियन्त्रण गर्ने अब त्यो पनि प्रतिनिधि सभा नै हो। अब प्रतिनिधि सभा नै छैन, त्यसमा पनि दुई तिहाईले पास गर्नु पर्यो महाभियोग, अरू कुनै विकल्प छैन। सबभन्दा ठुलो विकल्प भनेको पब्लिक ओपिनियन नै हो। त्यसपछि अब पब्लिक ओपिनियन चाहिँ अब बनिरहेको छ। तर वास्तवमा के छ भने एउटा कहिलेकाहीँ के हुन्छ भने नुनले आफ्नो नुनिलोपना गुमायो भने नुन खोज्न कहाँ जाने, नुनिलो खोज्न कहाँ जाने हुन्छ नि। नुनको धर्म के हो? नुनिलो हुनु हो नि। चिनीको धर्म के हो? गुलियो हुनु हो नि। खुर्सानीको धर्म के हो भने पिरो हुनु हो। यदि चाहिँ के छ भने नुनले नुनिलोपना नै गुमायो भने, if salt lose its saltness, यदि सुगर लुज it's sweetness, यदि चाहिँ चिनीले आफ्नो गुलियोपना गुमायो भने, चिनीले आफ्नो नुनले आफ्नो नुनिलोपना गुमायो।